नमस्कार, जय मसीह दर्शकवृन्दहरू। आज फेरि हामी तपाईको सामु यो बाइबल अध्ययन लिएर उपस्थित भएका छौँ। साथै हाम्रो यो साबत स्कुल पुस्तक सङ्केतहरू, चित्रणहरू, प्रतीकहरू भनेर रहेको छ र आज हामी चाहिँ भाग 2 लिएर चाहिँ फेरि उपस्थित भएका छौँ। आज हाम्रो यो बाइबल अध्ययनमा प्यानलिस्टहरू रहेका छन् र हामीसँग हुनुहुन्छ एल्डर सञ्जीव राई, म उहाँलाई स्वागत गर्दछु। र साथै हामीसँग हुनुहुन्छ अनु राईज्यू र म तपाईँलाई पनि स्वागत गर्दछु। र अब हामी कति पनि ढिलो नगरिकन हामी आफ्नो यो बाइबल अध्ययनमा जानेछौँ र यसलाई सुरु गर्नुभन्दा अगाडि हामी एउटा प्रार्थनापूर्वक यसलाई सुरु गर्नेछौँ र म एल्डर सञ्जीव राईलाई हामीहरूको लागि प्रार्थना गरिदिनु हुन भनी म अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, म तपाईँलाई यो समय धन्यवाद दिन चाहन्छु यो जीवन र जीवन दिनुभएको प्रशस्त आशिषको निम्ति। हामीलाई फेरि पनि परमेश्वर तपाईँको पवित्र वचन खोल्न अनि यस नेपाली साबत लेसन प्यानल डिस्कसनमा तपाईँले हामीलाई लिएर आउनुभएको छ। परमेश्वर, यो सुन्दर मौका दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज हामी जुन अध्यायहरू खोल्नेछौँ, हामी छलफल गर्नेछौँ, सम्पूर्ण हाम्रो छलफलमा तपाईँ रहनुहोस्, हामीलाई प्रयोग गर्नुहोस् र हामी सबैलाई तपाईँको पवित्र आत्माले भर्नुभएको होस्। अनि जो जतिले यो कार्यक्रमहरू हेर्नुहुन्छ उहाँहरू सबैजनालाई आजको यस नेपाली साबत लेसनको यो प्यानल डिस्कसनबाट उहाँहरूले आशिष प्राप्त गर्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन।
आमेन। हुन्छ, आजको चाहिँ हाम्रो पाठको विशेष शीर्षक रहेको छ उत्पत्तिको पुस्तकमा रहेको हाम्रो विश्वास वा विधाहरूको आधार वा जग। र मैले अब अनु राईज्यूलाई यो हाम्रो आजको यो पाठको चाहिँ मूल पद पढिदिनु हुन म अनुरोध गर्दछु।
आजको याद गर्नुपर्ने पद यानि कि मूल पद चाहिँ रहेको छ यूहन्ना 1:29, जसमा लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
आमेन। हाम्रो यो मूल पद हेर्दै गर्दा हामीलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाको दृश्य हामीले सम्झिँदछौँ। हुन त हाम्रो पाठ आज उत्पत्तिको पुस्तकसँग सम्बन्ध रहेको छ, सम्बन्धित छ, र पनि यो मूल पदको पनि धेरै महत्त्वपूर्ण स्थान रहेको चाहिँ मैले भेटेको छु। अनि बप्तिस्मा दिने यूहन्नाले जसरी चाहिँ हैन यहाँ भन्नुभयो हैन, सम्पूर्ण मानिसको उहाँले ध्यान खिच्नुभयो र त्यो ध्यानलाई चाहिँ उहाँले चाहिँ कतातिर तर्फ फर्काउनु भयो त येशूतर्फ फर्काउनु भयो हो। यदि चाहेको भए त यूहन्नाले आफूलाई खोज्न सक्नुहुन्थ्यो। उहाँ आफ्नो पालोमा धेरै प्रख्यात व्यक्ति हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्ना आफ्नो पालोमा त्यहाँ भएका राजाहरू, पुरोहितहरू वा त्यहाँका जुन अगुवाहरू थिए ती देशहरूका, उनीहरूभन्दा धेरै प्रख्यात व्यक्ति थिए र उनले चाहेको भए त सबै कुरा आफूतिर उनले चाहिँ ध्यान आकर्षित गर्न सक्थे, तर पनि उनले त्यस्तो गरेनन्। उनले चाहिँ मसिहालाई भेट्ने बित्तिकै, येशूलाई भेट्ने बित्तिकै आफूलाई बिर्सेर येशूलाई चाहिँ उहाँले समर्पित गर्नुभयो र सबैको ध्यान चाहिँ उहाँले येशूतर्फ डोर्याउनु भयो। यहाँसम्म कि बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले यूहन्नालाई आएर प्रश्न सोधेका छन्, हेर्नुहोस् त रब्बी, उहाँ येशू, उहाँले त बप्तिस्मा दिइराख्नु भएको छ, उहाँहरूको चेलाहरूले त बप्तिस्मा दिइराख्नु भएको छ, अब हामी के गर्ने भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले चाहिँ होइन, म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। मेरो जीवनको उद्देश्य नै उहाँलाई निम्ताउनु हो र उहाँलाई प्रस्तुत गर्ने हो, थुमालाई देखाउनु हो भन्ने चाहिँ उहाँले जुन चाहिँ आफूलाई नम्र पार्दै हैन, आफ्नो सम्पूर्ण स्वार्थलाई हटाउँदै नम्र पार्दै येशूलाई चाहिँ उचाल्नु भएको कुरा चाहिँ हामीलाई यो मूल पदले देखाएको छ। हुन्छ, यसको साथसाथै अब हामी आइतबारको भागमा जानेछौँ। आइतबारको भागमा एउटा महत्त्वपूर्ण नियम वा नीतिको विषयमा लेखिएको छ। हामी यशैया 40:7 हामीले पढ्नेछौँ।
यसमा चाहिँ यशैया 40:7 चाहिँ यसरी भनेको छ, घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यो पदको साथ चाहिँ हामीले एउटा प्रश्न लिएर उपस्थित भएका छौँ र यो प्रश्न चाहिँ म हाम्रो एल्डर सञ्जीव राईलाई दिन चाहन्छु र तपाईँलाई चाहिँ एउटा सानो प्रश्न रहेको छ, तपाईँले यसमा छलफल गर्न सक्नुहुन्छ। म यो प्रश्न चाहिँ के रहेको छ भने, हामीलाई चाहिँ बाइबलमा त्यो विश्वास राख्नु वा त्यो बाइबलका शिक्षाहरूलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्नु र बाइबलको शिक्षा चाहिँ बलियो छ भनेर चाहिँ लिनु कतिको जरुरी छ र किन छ? अनि त्यसको साथसाथमा अर्को कुरा पनि यहाँ जोडिएको छ, के कुराहरूले या कस्तो मानिसहरूले या के सिचुएसन र अवस्थाले चाहिँ परमेश्वरमा हुने जुन त्यो विश्वास रहेको छ त्यसमा हामीलाई कमजोर बनाउन सक्छ त? एल्डर सञ्जीव।
हुन्छ, धन्यवाद यो समय दिनुभएकोमा। यशैया 40:7 यहाँ यसरी यशैयाले भन्नुभएको छ, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ, निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यो दुईवटा पदलाई हामीले हेर्ने हो भने मानिस चाहिँ घाँस जस्तै ओइलाउँछ, तर परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। हाम्रो यो साबत लेसन विशेष गरी भविष्यवाणी अन्तर्गत रहेको कुरा हामी पढ्न पाउँछौँ र हामीलाई भविष्यवाणीहरू चाहिँ अब पहिला नै प्रकट गर्नुभएको विभिन्न भविष्यवाणीहरू जुन प्रकाशको पुस्तकदेखि लिएर बाँकी नयाँ करार अनि पुरानो करारको बाँकी सबै भागहरूमा प्रकट भएको भविष्यवाणीहरू चाहिँ उत्पत्तिको पुस्तकमा पहिला नै उल्लेख गरिएको छ। जस्तै उत्पत्तिको पुस्तकमा विवाहको बारेमा पहिला नै उत्पत्तिको पुस्तकमा उल्लेख गरिएको छ। साबतको बारेमा गरिएको भविष्यवाणी पहिला नै उत्पत्तिको पुस्तकमा परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसै गरी उत्पत्तिको पुस्तकमा यो सारा संसारको उत्पत्ति परमेश्वरले कसरी गर्नुभयो, उत्पत्तिको आधारभूत सिद्धान्तहरू हामीले खोल्ने हो भने उत्पत्तिको पुस्तकमा नै हामीले पढ्न पाउँछौँ। र जति पनि भविष्यवाणीहरू आज मानिसहरूले प्रकाशको पुस्तकमा प्रकट भएको भविष्यवाणीहरू धेरै मानिसहरूले पढिरहेका छन्, तर प्रकाशको पुस्तकमा गरिएको भविष्यवाणी चाहिँ पहिला नै उत्पत्तिको पुस्तकमा परमेश्वरले प्रकट गर्नुभएको छ। त्यो प्रकट गरिएको भविष्यवाणी र उत्पत्ति प्रकाशको पुस्तकमा गरिएको भविष्यवाणी तुलनात्मक रूपमा मिलाएर अध्ययन गर्ने हो भने परमेश्वरले यो भविष्यवाणी त पहिला नै उत्पत्तिको पुस्तकमा उल्लेख गर्नुभएको रहेछ भन्ने कुरा मानिसहरूले बुझ्न सक्छन्। जस्तै उत्पत्तिमा नै मारिनु भएको थुमा भनेर येशू ख्रीष्टलाई चाहिँ चित्रण गरिएको कुरा हामी प्रकाशको पुस्तकमा पढ्न पाउँछौँ।
मानिस पापमा कसरी खस्न गयो भन्ने कुरा हामीले उत्पत्ति।
अनि रह्यो यशैया 40:6 र 8 हामीले अघि पढेको थियौँ। यी सबै भविष्यवाणीहरू अध्ययन गर्नको निम्ति अथवा परमेश्वरले पहिला नै उल्लेख गर्नुभएको भविष्यवाणीहरू पढ्नको निम्ति यशैया 40:6 र 8 अघि एल्डर मार्चले प्रश्न गर्नुभएको थियो। त्यहाँ चाहिँ त्यो भविष्यवाणी चाहिँ परमेश्वरको सिद्धान्तमा परमेश्वरले प्रकट गर्नुभएको जुन सिद्धान्त भविष्यवाणी छ त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन, त्यो चाहिँ स्थिर रहन्छ भन्ने कुरा चाहिँ हामीलाई यशैया 40:6-8 पदले चाहिँ के गरिरहेको छ त, भविष्यवाणी अध्ययन गर्ने, भविष्य प्रकट भएको भविष्यवाणी विश्वास गर्ने आधार चाहिँ यो पदले हामीलाई अझ धेरै सहयोग गर्दछ। त्यसै गरी मलाकी 3:6, हिब्रू 13:8 पनि लेखिएको छ कि मलाकी 3:6 म कहिले पनि परिवर्तन हुँदिनँ। यो परमेश्वरको चरित्र हो, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। त्यसै गरी हिब्रू 13:8 पनि हाम्रो प्रभु येशू हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। यो पदले पनि हामीलाई के देखाइरहेको छ भने परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न।
र उहाँले प्रकट गर्नुभएको भविष्यवाणी पनि कहिले पनि परिवर्तन हुँदैन र त्यो भविष्यवाणी चाहिँ उहाँले सत्यतामा प्रकट गर्नुभएको छ। त्यही भएको कारणले गर्दा यदि तपाईँ र हामीले उत्पत्तिको पुस्तकमा पहिला नै उल्लेख गरिएको भविष्यवाणीलाई ध्यान दिएर अध्ययन गर्यौँ भने हामीले अरू पुस्तकमा परमेश्वरले प्रकट गर्नुभएको भविष्यवाणीहरू बुझ्न हामीलाई धेरै सजिलो हुन्छ।
हुन्छ, धन्यवाद एल्डर सञ्जीवलाई। र फेरि पनि तपाईँको कुरा सुन्दै सुन्दै गर्दा मैले फेरि पनि यो कुरामा मैले ध्यान लगाइरहेको थिएँ। म अनु बहिनीको तर्फ पनि जानेछु। यो जुन अहिलेको जुन मानिसको जुन सोच रहेको छ नि, यो मानिसको सोच झन् म हुँ, मैले गर्छु, म सर्वेसर्वा हुँ भन्ने। परमेश्वरले भन्नुहुन्छ तिमी त घाँस हो, तिमी घाँस मात्रै हो, तिम्रो जीवन घाँस ओइलाएर जान्छ, तिमी पनि जान्छौ। हेर्नु है दर्शकवृन्द, यो धेरै महत्त्वपूर्ण कुरा छ, किनभने आज हाम्रो देशमा पनि यही भइरहेको छ, चर्चहरूमा पनि यही भइरहेको छ, ठाउँ ठाउँमा मान्छे जो पोजिसनमा छ, जो पदमा छ, उसले यही नै भन्छ, म हुँ भन्छ। परमेश्वरले भन्नुहुन्छ तिमी कोही पनि होइन, तिमी घाँस हो भन्नुहुन्छ, घाँस ओइलाएर जान्छ भन्नुहुन्छ। तर परमेश्वरले यो भन्नुहुन्छ तिमी त घाँस जस्तै ओइलाएर जान्छौ, तर चाहिँ मेरो वचन चाहिँ सदा अटल रहनेछ। अनि यो कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु जरुरी छ र तपाईँहरूले पनि बुझ्नु एकदमै जरुरी छ, होइन? कसैले घमण्ड नगरोस् भन्ने यो अर्ती चाहिँ यो पाठबाट आजको अहिलेको यो आइतबारबाट चाहिँ तपाईँलाई पाउनुहोस्। अब म अनु बहिनीलाई सोध्न चाहन्छु, तपाईँले केही कुरा आफ्नो राख्न सक्नुहुन्छ यस सम्बन्धितमा, सन्डेको सम्बन्धमा केही पनि तपाईँसँग केही कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ।
साँच्चै हामी होइन मानिस स्वभाव, हाम्रो मानव स्वभाव नै हो कि अब म हुँ सबैभन्दा माथि, म हुँ होइन, अनि म नै सबै, मेरो ज्ञान चाहिँ सबैको भन्दा एकदमै धेरै छ, मै सर्वश्रेष्ठ छ भन्ने यो सोच हामीमा हुन्छ।
सर्वश्रेष्ठ छ।
तरै पनि साँच्चै यो जुन घाँससँग होइन परमेश्वरले कम्पेयर गर्दै हुनुहुन्छ, किनभने यो संसारमा जति पनि कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको छ त्यो सबै कुराहरू नष्ट भएर जान्छ, जुन सृष्टिमध्ये हामी मानिस जाति पनि एक हो। यसकारण चाहिँ हामीमा चाहिँ के हुनु हुँदैन, त्यो घमण्ड चाहिँ नहोस्, किनभने जसरी यो घाँस ओइलाउँछ हामी पनि एक दिन बुढो हुन्छौँ, हामी पनि त्यो मृत्युवरण गर्छौँ, त्यसपछि चाहिँ छैन हाम्रो जीवन होइन त्यसपछिको। यसकारण चाहिँ
तपाईँलाई बोल्दै गर्दा मैले ठ्याक्कै रोकेँ है त। मान्छेले कसैले सोध्छ म त बुढो भएर मर्छु, अवस्था यस्तो छ अहिले कि घमण्ड नगरोस्, तेरो मृत्यु भोलि हुन सक्छ, त अहिले मर्न सक्छस् परम प्रभुले भन्नुहुन्छ।
छ कि हो
बाइबलमा घटेको पनि छ त्यस्तो घटना, होइन? त्यसैले हामी चाहिँ सतर्क रहन एकदमै जरुरी छ। हामी आज मयौँ भन्छौँ भने अर्को क्षणमा हामी चाहिँ तल झर्न सक्छौँ। सरी, तपाईँ बोल्दै गर्नुहोस्।
साँच्चै हो, सरले भन्नुभएको ठिकै हो कि त्यो हामीले चाहिँ यस्तो तरिकाले, अझ हामीले यस्तो तरिकाले जिउनुपर्छ अरे कि आजको दिन चाहिँ हाम्रो लागि अन्तिम दिन हो तरिकाले।
हो
किनभने यदि साँच्चै हाम्रो लागि यो आजको दिन चाहिँ अन्तिम दिन हो भने हामी के के चाहिँ गर्थ्यौँ होला त?
हो,
कति अधुरो कामहरू, कति परमेश्वरको कामहरू आज एक दिन मात्रै छ, मैले यो एक दिनमा जसरी हुन्छ मुक्तिको लागि मैले कसरी हुन्छ आफूलाई चाहिँ होइन मुक्ति, त्यो मुक्तिको मार्गमा जाने त्यो काम कसरी गरौँ भनेर हामी सोध्छौँ।
आमेन।
यसरी नै चाहिँ साँच्चै हामीले चाहिँ हाम्रो प्रत्येक दिन चाहिँ हाम्रो अन्तिम दिन हो भन्ने तरिकाले चाहिँ हामीले जिउनुपर्छ र हामीमा यो घमण्डको हृदय आउनुहुन्न, जस्तो जुन हृदय चाहिँ लुसिफरमा पनि आएको थियो होइन, जसरी ऊ चाहिँ स्वर्गबाट खसालियो, अब अन्तिममा गएर ऊ अनन्तको लागि नष्ट गरिन्छ, त्यसरी नै हाम्रो पनि त्यो नष्ट चाहिँ अनन्तको सम्मको लागि नहोस् भन्ने हेतुले पनि चाहिँ हामीमा त्यो घमण्ड चाहिँ हुनु हुँदैन। र साँच्चै यो जुन आजको सन्डेको पाठ चाहिँ एकदमै महत्त्वपूर्ण छ हामी प्रत्येकले जान्नको लागि, किनभने यहाँनिर चाहिँ अब होइन बाइबलको कति कुराहरू हुन्छ, उत्पत्तिकोदेखि लिएर लास्ट अन्तिम प्रकाशसम्मको कति कुराहरू छ, त्यो चाहिँ कहाँदेखि आयो, कसरी भयो होइन, यो संसारको उत्पत्ति कसरी भयो, अनि यो संसारमा परमेश्वरले कुन कुन कुराहरू सृष्टि गर्नुभयो, अनि सृष्टि भएपछि फेरि त्यहाँ पाप कसरी आयो, त्यहाँ मृत्यु कसरी आयो भन्ने कुराहरू सबै कुराहरू त्यहीँ उल्लेख गरिएको छ। र त्यति मात्रै नभएर विशेष जुन पाप आइसकेपछि चाहिँ अब त्यो पापबाट उद्धार कसरी गरिने, त्यो मुक्तिको योजना पनि त्यही उत्पत्तिको पुस्तकमा नै चाहिँ होइन अदनको बगैँचामा पनि दिनुभयो, जुन चाहिँ थुमालाई चाहिँ बलिदान गराएर, जुन थुमाले चाहिँ फेरि पछि गएर त्यो होइन भविष्यवाणी पुरा गर्दै येशू ख्रिस्टलाई देखाउँछ कि येशू ख्रिस्ट चाहिँ साँच्चै जसरी थुमालाई चाहिँ परमेश्वरले बलि चढाउनु भन्नुभयो, जब पहिलोचोटि मृत्यु होइन त्यहाँनिर पाप आयो, त्यसपछि चाहिँ थुमाकोलाई बलि चढाइयो, त्यसरी नै आगामी दिनमा चाहिँ मानिस जातिको पापको लागि चाहिँ के हुनेछ त, येशू ख्रिस्ट बलि हुनुहुनेछ भनेर पनि सबै कुराहरू जे होस् यो उत्पत्तिको पुस्तकमा दिएको छ। र यो कुराले चाहिँ जुन पहिले उल्लेख गरिएको भनेको छ, जुन पहिलोचोटि उल्लेख गरिएको कुराहरू जुन उत्पत्तिमा छ, त्यही कुराले चाहिँ बाँकी गएको हरेक भविष्यवाणीहरू चाहिँ बुझ्नलाई चाहिँ सजिलो बनाएको छ। त्यो भविष्यवाणीहरूलाई चाहिँ अहिले अझ जुन होइन गहिरो तरिकाले बुझ्नलाई चाहिँ त्यो उत्पत्तिको पुस्तक चाहिँ हामीले अध्ययन गर्नै पर्छ।
हुन्छ, धन्यवाद अनु बहिनीलाई। र यसै गरी हामी अब फेरि सोमबारको पाठमा जानेछौँ र सोमबारको पाठको शीर्षक चाहिँ रहेको छ परमेश्वरको प्रेमलाई बुझ्नु वा परमेश्वरको प्रेमलाई हामीले कसरी बुझ्न सक्छौँ। यसको लागि चाहिँ हामी फेरि उत्पत्तिकै पुस्तक 22 अध्यायको 1 देखि 13 हामीले अध्ययन गर्न सक्छौँ। उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 13। र यसमा हामी जाँदै गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ विशेष गरी अब्राहमको विषयमा हामी पढ्न पाउँछौँ, इसहाकको विषयमा पढ्न पाउँछौँ र परमेश्वरको प्रेम उहाँहरूद्वारा प्रकट गरेको कुरा चाहिँ हामी पढ्न पाउँछौँ। अब मेरो प्रश्न रहेको छ र म यो प्रश्न चाहिँ फेरि एल्डर सञ्जीवलाई दिन चाहन्छु है। र यो प्रश्न यो रहेको छ कि हामी यो उत्पत्ति 22 को 1 देखि 13 पढ्दै गर्दा परमेश्वरको प्रेम बुझ्ने कोसिस गर्दाखेरि है, प्रश्न चाहिँ यो रहेको छ कि परमेश्वरले हामीलाई जुन तरिकाले प्रेम गर्नुभयो त्यो तरिकाको प्रेम हामीले हाम्रो छिमेकीलाई कसरी गर्न सक्छौँ, हामीले कसरी गर्न सक्छौँ यो आधारमा रहेर। र म यो पनि भन्न चाहन्छु कि सोमबार र मङ्गलबारको पाठ एउटै शीर्षकमा आधारित भएको हुनाले हामी यसलाई सँगै लिनेछौँ है, किनभने सोमबारमा अब्राहमको विषयमा सुरु हुँदै गरेर चाहिँ मङ्गलबारमा फेरि इसहाकले चाहिँ सोधेका प्रश्नहरूसँग सम्बन्धित रहेका छ।
हो,
एउटै घटना भएको हुनाले चाहिँ हामीलाई सँगै लिनेछौँ। ल,
साँच्चै यो जुन उत्पत्ति जब हामी 22 को अध्याय हेर्छौँ होइन, त्यहाँनिर चाहिँ प्रेम कस्तो हुनुपर्छ भनेर चाहिँ एकदमै स्पष्ट रूपमा खुलाउनु भएको छ त्यो स्टोरीद्वारा। विशेष गरेर परमेश्वरले मानिसलाई गर्नुभएको प्रेम र मानिसहरू बिचमै एकले अर्कालाई गरेको प्रेम जब हामी हेर्छौँ भने अब परमेश्वरले के गर्नुभयो त, आज्ञा गर्नुभयो अब्राहमलाई, तिम्रो चाहिँ तिमीले माया गरेको प्रेम गरेको एउटै मात्र छोरालाई चाहिँ लगेर तिमी बलिदान चढाऊ, त्यहाँ होमबलि चढाऊ भन्नुभयो। अनि त्यो आज्ञा परमेश्वरप्रतिको प्रेम जुन छ अब्राहमको होइन, परमेश्वरप्रतिको प्रेम श्रद्धा र त्यो आदरले गर्दाखेरि उहाँले आज्ञा पालन गरेर चाहिँ अब के गर्दै हुनुहुन्थ्यो, आफ्नो एक मात्र छोरालाई चाहिँ बलिदान चढाउनको लागि गइराख्नु भएको थियो। अनि फेरि त्यहाँनिर चाहिँ हेर्छु भने अब अब्राहमको लागि चाहिँ होइन एउटै मात्रै छोरा, तरै पनि चाहिँ परमेश्वरको खातिर चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो, अब बलि चढाउँदै हुनुहुन्थ्यो। र त्यहाँ मात्रै नभएर फेरि इसहाक जो अब्राहमको एउटै मात्रै छोरा, फेरि इसहाकले पनि आफ्नो पिताप्रतिको प्रेम र परमेश्वरप्रतिको प्रेमलाई चाहिँ के त त्यो बुझेर चाहिँ अब परमेश्वरले आज्ञा गर्नुभएको छ भने परमेश्वरले जे गर्नुहुन्छ त्यो असलै गर्नुहुन्छ भनेर ऊ पनि चाहिँ के भइरहेको थियो त, आफूले आफूलाई त्यो बलिदान जब होइन हामी मङ्गलबारको पाठमा थुमा खोइ त भन्ने कुरा अथवा पाठो खोइ त भनेर होइन जुन त्यो प्रश्न पछि पछि गएर जब इसहाकलाई थाहा भयो कि त्यो पाठो त स्वयं आफू नै पो रहेछु भनेर जब थाहा हुँदा पनि त्यो बेला भाग्न सक्थ्यो होला इसहाक, तरै पनि उसले चाहिँ आफ्नो पिताप्रतिको प्रेम अनि पिता होइनलाई प्रेम गरेर पिताको चाहिँ के गर्नुपर्छ त आदर गर्नुपर्छ। अब पिताले परमेश्वरले भन्नुभएको आज्ञा पालन गरेर मलाई बलि चढाउँदै हुनुहुन्छ, हुन्छ म पनि तयार छु भनेर जसरी चाहिँ त्यो तयार भयो होइन, उसको बुवालाई अन्तिमचोटि चाहिँ इसहाक र अब्राहमले एकअर्कालाई चाहिँ हग गरेर अथवा अङ्कुमाल गरेर चाहिँ अब त्यहाँनिर बलिको लागि तयारी भएको यो दृश्यलाई जब हामी हेर्छौँ भने त्यहाँ अब्राहमले जे गर्दै थियो परमेश्वरको लागि गर्दै थियो, अनि फेरि यता इसहाकले जे गर्दै थियो त्यो पनि चाहिँ आफ्नो बुवाको खातिर अथवा होइन आफ्नो बुवाले भनेको मान्नेको खातिर र परमेश्वर पिताको खातिर चाहिँ गरिरहेको थियो। र यहाँबाट हामी हेर्छौँ भने प्रत्येकले कसैले आफ्नो लागि गरेको छैन, प्रत्येकले चाहिँ एकअर्काको लागि चाहिँ त्यहाँनिर के गरिरहेको छ, त्यो जुन परमेश्वरले आदेश दिनुभयो त्यो आदेश चाहिँ पुरा गर्न गइरहेको छ। त्यो प्रत्येकले जुन आज्ञा चाहिँ मान्दैछ त्यो आज्ञाले एकअर्कालाई कसैलाई पनि त्यहाँ फाइदा भएको, यस्तो सरल रूपमा हेर्ने भने फाइदा भएको देखिँदैन। अब अब्राहमले भन्ने हो भने आफ्नो पुत्र गुमाउनु परेको छ, फेरि इसहाक स्वयंले भने फेरि आफ्नो प्राण त्याग्नु परेको छ, फाइदा त कसैको छैन, तरै पनि त्यहाँनिर चाहिँ आज्ञा पालन गरेर एकअर्काप्रति प्रेम देखाउनु भएको छ। र यसरी नै यसले चाहिँ हामी मानिस जातिलाई पनि चाहिँ एकदमै यो होइन, यो चाहिँ एकदमै राम्रो लेसन हाम्रो लागि हुन्छ कि हामीले पनि जुन प्रेम परमेश्वरले हामीलाई देखाउन खोजिराख्नु भएको छ नि, त्यो प्रेम चाहिँ आफ्नो खातिर मात्र होइन, खालि मेरो आवश्यकता, मलाई चाहिने, मेरो म मात्रै होइन, तर चाहिँ आफ्नो छिमेकीलाई पनि चाहिँ के त त्यो आत्मा होइन, छिमेकीप्रति पनि आफूलाई चाहिँ आत्मत्याग गरेर छिमेकीको विषयमा चाहिँ सोच्नुपर्ने, अर्को नेक्स्ट पर्सनको विषयमा चाहिँ सोच्नुपर्ने, त्यो प्रेम देखाउनु पर्ने, आफ्नै लागि मात्रै जिउने होइन तर अरूको लागि पनि हामीले जिउनुपर्छ र त्यही नै चाहिँ प्रेम हो भनेर चाहिँ यहाँनिर होइन यो स्टोरीले हामीलाई देखाउन खोजिएको छ। अनि जब ठ्याक्कै यो जुन प्रेम एकअर्काप्रति देखाउँदै हुनुहुन्थ्यो, आज्ञाकारिता एकअर्काप्रति देखाउँदै हुनुहुन्थ्यो र त्यो प्रेममा अनि परमेश्वरप्रतिको भरोसा विश्वासमा चाहिँ उहाँहरू के हुनुभयो त, सक्सेस हुनुभयो, उहाँहरू चाहिँ सफल हुनुभयो। त्यसमा अटल हुनुभएको खातिर फेरि परमेश्वरले आफ्नो प्रेम त्यहाँ देखाउनु भएको छ कि होस् अब चाहिँ के नगर त, तैँले चाहिँ आफ्नो छोरालाई चाहिँ बलिदान नगर भनेर परमेश्वरले रोक्नु भएको छ। अनि त्यसपछि पछि गएर चाहिँ जुन पाठो होइन, त्यो पाठोलाई अथवा भेडालाई चाहिँ त्यो जुन झाडीमा अल्झिरहेको भेडालाई चाहिँ लगेर तैँले चाहिँ के गर त, त्यहाँनिर बलि चढा भनेर चाहिँ फेरि परमेश्वरले पनि प्रेम नै देखाउँदै हुनुहुन्छ। जुन बलिले चाहिँ होइन पछि गएर अवश्य पनि हामीलाई थाहा छ, जसले चाहिँ सिधै गएर चाहिँ येशू ख्रीष्टलाई देखाउँछ कि जसरी फेरि त्यहाँ पनि परमेश्वर पिताले त्यो केसमा भेडा दिनुभयो भने पछि गएर चाहिँ संसार, पुरै संसारको पापको खातिर चाहिँ आफ्नो एकमात्र के गर्नुभयो त, पुत्र दिनुभएको छ। यसरी चाहिँ त्यहाँनिर प्रेमको परिभाषा दिएको छ र हामीले पनि त्यही प्रेमलाई फलो गर्नुपर्ने भन्ने कुरा सिकाइएको छ।
धन्यवाद अनुभवलाई। तपाईँले बोल्दै गर्दा मैले चाहिँ एउटा कुरा यसमा जोड्न चाहेँ। इसहाकले अब्राहमलाई सोध्नु भएको छ होइन, पिता सबै कुरा त ठिक्क पार्नु भएको छ बलि दिनको लागि होइन, खै त थुमा होइन, खै त थुमा भन्दाखेरि अब हेर्नु है, यो एकदमै गहिरो क्वेसन छ, खै त थुमा।
हो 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 हो
त्यसको उत्तर चाहिँ कसले दिनुभएको छ थाहा छ? नयाँ करारमा यूहन्नाले दिनुभएको छ, जुन हामीले आजको मूल पद पढेन त्यसैले त्यो मूल पद राखिएको छ क्या।
हो
त्यसको उत्तर चाहिँ यूहन्नाले 1 यूहन्ना 29 चाहिँ दिनुभएको छ।
हो
इसहाकले पुरानो करारमा सोध्नुभयो खै त भेडा या थुमा भन्दा उहाँले दिनुभयो, के भन्नुभयो त त्यसपछि, हेर परमेश्वरको थुमा जसले चाहिँ मानिसहरूको पाप उठाइ लैजानुहुन्छ।
हो
त्यो चाहिँ त्यसको कनेक्सन रहेको छ होइन, त्यो चाहिँ त्यसको कनेक्सन रहेको छ। र पिता परमेश्वरले अब्राहमलाई यो देखाउन चाहनुहुन्थ्यो, हे अब्राहम, तिम्रो पुत्रलाई मैले बलि दिनको लागि मैले बोलाएँ, त्यसमा तिम्रो मैले विश्वास जाँचेको छु, हो त्यो विश्वासमा तिमी उत्तीर्ण भएको छौ, तिमीले केही पनि आफूसँग नराखिकन आफ्नो पुत्रलाई तिमीले बलि दिन तयार भयो, तर तिम्रो पुत्रलाई त मैले बचाएँ, किनभने तिम्रो पुत्रलाई चाहिँ थुमाले बचायो हो, तर अब्राहम मेरो पुत्रलाई बचाउने कोही पनि छैन।
हो
यो चाहिँ एउटा चाहिँ पिताको चाहिँ भित्रबाट निस्केको आवाज परमेश्वरको होइन, अब्राहम तिमीलाई बचाउनको लागि त म आएँ, तर जुन दिन मेरो पुत्र क्रुसमा चढ्नेछ त्यो दिन चाहिँ कुनै पनि थुमा त्यसको साटो हुने छैन, कोही पनि त्यसको साटो हुने छैन, ऊ नै मर्नु पर्नेछ। तिमीले जुन इसहाकलाई आज मार्नु पर्ने थियो तर तिमी बच्यौ, तर मैले चाहिँ मार्नु नै पर्नेछ, मैले चाहिँ येशूलाई मार्नु नै पर्नेछ, म चाहिँ उम्किनेवाला छैन अब्राहम। र यही हो प्रेम, र यही कुरा चाहिँ म तिमीलाई देखाउन चाहन्छु र यो कथाबाट चाहिँ म पुरा संसारलाई चाहिँ म देखाउन चाहन्छु भनेर चाहिँ अब्राहमलाई परमेश्वरले देखाउनु भयो। र यही चाहिँ हामीले आज होइन बुझ्न सक्छौँ र तपाईँसँग लान पनि सक्नुहुन्छ होइन। हुन्छ, तपाईँहरूलाई केही अरू जोड्न छ भने भन्न सक्नुहुन्छ, नत्र भने म अगाडि बढ्नेछु।
सोमबार र मङ्गलबारमा हामी प्राय एउटै घटना हामी पढ्न पाउँछौँ। प्रेम जहिले पनि प्रदर्शन हुन्छ होइन। प्रेम भन्ने कुरा चाहिँ खालि मुखले बोल्ने मात्रै होइन, जुन प्रेम चाहिँ प्रदर्शन हुन्छ, जुन प्रदर्शन चाहिँ परमेश्वरले जसरी उत्पत्ति 22:1 देखि जुन 13 सम्मको जुन घटना छ, त्यसमा जुन बाउ र छोराको प्रेम अनि त्यो प्रेम चाहिँ यसरी प्रदर्शन गर्नुभयो कि अघि बहिनी अनुले पनि भनिसक्नु भएको छ धेरै कुराहरू। तर जुन यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कुरा हामी यूहन्नाको 3:16 हामी त्यो पढ्न पाउँदछौँ। तर यो दुईटा घटनामा धेरै कुरा चाहिँ के गर्न पाउँछौँ, हामी कमन देख्न पाउँछौँ। जस्तै दुईटै घटनामा के छ भने अब्राहमले पनि आफ्नो एकलौटे पुत्र दिनको निम्ति तयार हुनुभएको छ, ठिक त्यसरी नै परमेश्वरले पनि आफ्नो एकलौटे पुत्र दिनुभयो। अनि दुईटै घटनामा एउटा कुरा के साझा आउँछ भने अब्राहम र इसहाक जुन बलि गर्नको निम्ति गइराख्नु भएको थियो त्यो समयमा पनि परमेश्वर आफैले बलि जुटाउनु भयो, आफैले पाठोको बन्दोबस्त गर्नुभयो। र यूहन्ना 3:16 पनि परमेश्वर आफैले नै के गर्नुभयो त पाठो जुटाइदिनु भयो होइन।
हजुर,
किनभने जुन मङ्गलबारको पाठमा रहेको छ कि पाठो खोइ त सबै कुरा त थाहा छ, सबै कुरा छ, दाउरा पनि छ होइन, आगो पनि छ, तर पाठो खोइ त?
हो
यो प्रश्नले हामी सबैलाई झकझकाउँछ, पाठो खोइ त? त्यो पाठो आज सबैको लागि आवश्यक छ। आज तपाईँ र हामीले सोध्नुपर्ने प्रश्न नै यही रहेको छ, हाम्रो पापलाई हटाउने, हाम्रो पापलाई बोक्ने पाठो खोइ त, होइन? जुन चाहिँ यो इसहाकको प्रश्नलाई पुरानो करारको 38वटा पुस्तकहरूले चाहिँ इसहाकको प्रश्नको जवाब दिँदै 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 पुरानो करारमा हामी पाउँदछौँ। तर इसहाकको प्रश्नको सोलिड एन्सर चाहिँ हामी अघि नै एल्डर मार्सले पढिसक्नु भएको थियो। नयाँ करारमा आइसकेपछि मात्रै पूर्ण रूपमा सबै मानिसहरूले के गरे त, पाठो भनेको त यो पो रहेछ। अथवा जुन अब्राहमले होइन झाडीमा चाहिँ एउटा सिङ के अरे सिङ अड्केर एउटा भेडा बसिरहेको थियो होइन, त्यो भेडा नै अब्राहमले चाहिँ बलिदान गर्नुभयो। र नयाँ करारमा परमेश्वरले के भन्नुभयो भने अब्राहमले मेरो दिन देख्यो र ऊ प्रफुल्लित भयो अथवा आनन्दित भयो भनेर येशू आफैले नै पुरानो करारको अब्राहमको त्यो घटनालाई उहाँले के गर्नुभयो त, त्यो समयको मानिसहरूलाई बुझाउनको निम्ति फेरि पनि इसहाक र अब्राहमको घटनालाई ल्याएर त्यो समयको मानिसहरूलाई उहाँले बुझाउनु भयो। अब्राहमले देख्यो र प्रफुल्लित भयो, आनन्दित भयो भनेको अब्राहमले येशू यो सारा संसारमा सबैको पापको निम्ति एक दिन येशू आउनुहुन्छ भन्ने कुरा अब्राहमले बुझ्नुभयो विश्वासद्वारा। तर त्यो अब्राहमले मात्रै बुझ्नुभयो, तर सबैले त बुझ्नु भएन। एक दिन आउनेछ भनेर त सबैले विश्वास त गर्यो, तर वास्तवमै हामीले थुमा चाहिँ जुन अघि नै हामीले आजको मेमोरी भर्स पनि रहेको छ, याद गर्नुपर्ने पद पनि रहेको छ, जब बप्तिस्मा दिने युहन्नाले येशू भिडतिर आइरहनु भएको देखेर उहाँले भन्नुभयो, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशूलाई चाहिँ परमेश्वरको थुमा भनेर भनिएको छ। त्यही भएर येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, येशू ख्रीष्ट सबैको निम्ति बलि हुनुभयो। र अब इसहाकले गरेको प्रश्नको उत्तर हामीले यूहन्ना 3:16 र यूहन्ना 3:29 हामीले 34सम्म हामीले पढ्यौँ भने इसहाकको प्रश्नको वास्तविक एन्सर हामी नयाँ करारमा पाउँदछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद फेरि पनि एल्डर सञ्जीव राईलाई। हुन्छ, यो सँगसँगै अब हामी बुधबारको पाठमा जानेछौँ होइन। अनि मैले बुधबारको पाठमा विशेष शीर्षक देखिरहेको छु, मृत्युको मामिलामा हाम्रो चासो, वा यसलाई अझै व्यवहारिक रूपमा उतार्दाखेरि चाहिँ मृत्युको अनुभव है, किनभने त्यहाँ मृत्युको कुरा गरिएको छ। पहिलोचोटि उत्पत्तिमा त्यहाँ खुन कतल भएको छ हो, त्यो चाहिँ मुख्य कुरै त्यही हो त्यहाँ होइन। उत्पत्ति 2 अध्याय हामीले पढ्यौँ भने त्यसमा 15 देखि 17 अध्यायमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ है। उत्पत्ति 2 को 15 देखि 17 तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ पहिलोपल्ट यो संसारमा आदम र हव्वा बनाइएपछि उहाँहरूका सन्तानहरू जन्मेका छन्, कैन र हाबिल हो, र त्यहाँ चाहिँ मृत्युको अनुभव भएको छ। र तपाईँहरूले यदि त्यो पढ्नु भएको छ भने त्यहाँ चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ कि कैनले आफ्नो भाइ हाबिललाई मारेको कुरा हो, त्यो कुरा चाहिँ त्यहाँ हामीले उल्लेख गरिएको छ। अब यो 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 घटनालाई चाहिँ म हाम्रो बहिनी अनु राईलाई चाहिँ राख्न चाहन्छु होइन। र तपाईँले यसमा केही आफ्नो बुँदाहरू र आफूले परमेश्वर तपाईँलाई डोर्याउनु भएका कुराहरू चाहिँ हाम्रो माझमा राख्न सक्नुहुन्छ।
साँच्चै अब यो मृत्यु होइन, मृत्युको मामिलामा हाम्रो चासो अथवा मृत्युलाई चाहिँ हामीले चाहिँ के गर्दै त सामना गर्दै, मृत्युको सामना गर्नुपर्ने प्रत्येक मानिस जो जन्म लिनुहुन्छ होइन, उहाँहरू प्रत्येकले चाहिँ मृत्युको जुन यो सामना गर्नुपर्ने भन्ने कुरा छ। साँच्चै हामीले चाहिँ यो मृत्यु, जब मृत्यु के हो भनेर हामी जब होइन हामीलाई चाहिँ यो प्रश्न उठ्दाखेरि चाहिँ हामी भन्ने गर्छौँ कि मृत्यु चाहिँ के त जीवनको एउटा भाग हो भन्छौँ होइन। हामी मृत्यु चाहिँ जीवनको भाग हो भनेर हामी चाहिँ त्यसरी बुझ्ने गर्छौँ। तर जब हामी चाहिँ यो अघि हामीले सुरुमा जुन पहिलो उल्लेख गरिएको भनेर उत्पत्तिको पुस्तकलाई हामी पढ्छौँ भने नि, त्यहाँनिर चाहिँ हाम्रो जुन हामीले बुझ्दै गरेको मृत्यु चाहिँ जीवनको एउटा भाग भन्दा पनि बरु मृत्यु चाहिँ जीवनको उल्टो हो भन्ने कुरा, ठ्याक्क त्यसको अपोजिट हो भन्ने कुरा चाहिँ हामीलाई उत्पत्तिको पुस्तकले चाहिँ जब हामी पढ्छौँ हामी एकदम स्पष्ट हुन्छौँ। मृत्युले चाहिँ के हो त, मृत्यु चाहिँ जीवनलाई ध्वस्त पार्ने एउटा त्यो कुरा हो होइन, त्यो ध्वस्त पार्ने चाहिँ माध्यम अथवा प्रक्रिया हो भनेर हामी बुझ्छौँ। अब कसरी त होइन, कसरी चाहिँ अब मृत्यु चाहिँ जीवनलाई ध्वस्त पार्ने अथवा कसरी चाहिँ मृत्यु चाहिँ जीवनको उल्टो हो भनेर हामी बुझ्छौँ भने, जब अब हामी उत्पत्तिको पुस्तकमा पढ्दै जान्छौँ भने, जब उत्पत्तिको सृष्टि होइन, उत्पत्तिमा जुन सृष्टि गर्नुभयो परमेश्वरले, यो संसारको सृष्टि गर्नुभयो, मानवको सृष्टि गर्नुभयो, अनि मानवको सृष्टि भइसकेपछि जब चाहिँ होइन जुन हामीलाई चाहिँ जुन उत्पत्ति 2:15-17 हामी पढ्छौँ भने त्यहाँ परमेश्वरले चाहिँ जुन बगैँचाको बीचको फलमा चाहिँ रोक लगाउनु भएको, त्यो नखा, यदि खाइस् भने चाहिँ तँ चाहिँ मर्नेछस् भन्ने कुरा होइन, त्यो गर्नुभएको। अनि त्यसपछि तरै पनि चाहिँ मानिसहरूले चाहिँ आज्ञाकारितालाई चाहिँ कायम नराखेर परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्दै त्यो फल खाएर चाहिँ फेरि त्यहाँनिर चाहिँ मानिसको पतन भएको, अनि पतन भइसकेपछि त्यहाँनिर चाहिँ मृत्यु आएको होइन, त्यसपछि चाहिँ मृत्यु आएको त्यो दृश्य चाहिँ हामीले हेर्न सक्छौँ। र यहाँबाट हामी देख्न सक्छौँ सुरुवातमै परमेश्वरले जब यो संसारको सृष्टि गर्नुभयो अनि जब आदम हब्बालाई सृष्टि गर्नुभयो, परमेश्वरको अलिकति पनि त्यो सोच थिएन कि अब उनीहरूलाई चाहिँ होइन, अब यिनीहरूलाई सृष्टि गरे, अब यिनीहरूलाई चाहिँ यिनीहरूको मृत्यु पनि हुन्छ, अब यिनीहरूलाई यिनीहरूले मृत्यु पनि वरण गर्नुपर्छ भन्ने तरिकाले कहिले पनि चाहिँ परमेश्वरले उनीहरूको सृष्टि गर्नुभएको थिएन। तर चाहिँ मृत्यु चाहिँ तब आयो जब चाहिँ पाप होइन यो संसारमा आयो। मृत्यु तब आयो जब चाहिँ आदम र हब्बा परमेश्वरबाट अथवा सृष्टिकर्तादेखि चाहिँ टाढा भए, अलगिए होइन। उनीहरू चाहिँ जब सृष्टिकर्तादेखि परमेश्वरदेखि अलग रहेर चाहिँ जब आफ्नो हृदयमा लागेको कुरा जुन हब्बाले गरिन् नि, तब गएर चाहिँ त्यहाँनिर पाप प्रवेश भयो। पाप प्रवेश भएपछि त्यहाँ गएर चाहिँ के भएको छ त, मृत्यु आएको छ। र यसकारण चाहिँ के हो त यो मृत्यु, किनभने संसारमा अब हामी हेर्छौँ भने कति होइन आजको दिनमा पनि सायद कतिजनाले आफ्नो जीवन गुमाउनु परेको छ होला। मृत्यु चाहिँ होइन एकदमै निरन्तर रूपमा चलिरहेको सिलसिला भयो, किनभने पापले चाहिँ के गर्यो त प्रवेश गर्यो। यसकारण चाहिँ यो संसारमा अब यो चाहिँ तय छ कि हाम्रो जन्म भइसकेपछि एक न एक दिन चाहिँ हामी होइन हाम्रो मृत्यु हुन्छ, ढिलो चाँडो हाम्रो मृत्यु हुन्छ। सिवाय जुन त्यो 1,44,000 होइन समूहभित्रमा यदि हामी पढ्छौँ भने त्यो त पछिको कुरा, यदि त्यो समूहमा पढ्छौँ भने हामी जीवित स्वर्ग लगिन्छौँ। तर यदि होइन भने चाहिँ हामीले चाहिँ के गर्नु त, मृत्यु चाहिँ हामीले चाख्नै परेको हुन्छ होइन। अनि यो तर चाहिँ हामीलाई चाहिँ मृत्यु पाप आयो, मृत्यु अवश्य आउँछ, तरै पनि हाम्रो लागि चाहिँ त्यो एउटा आशा छ। हामीले मृत्यु यस संसारमा सामना गर्नु परे तापनि तर हामीलाई चाहिँ त्यो एउटा अनन्तको आशा छ कि यस संसारमा हामीले मृत्यु सहनु परे तापनि तर हामीलाई चाहिँ अनन्तसम्म चाहिँ फेरि होइन जीवित रहने, परमेश्वरसँगै बस्ने त्यो एउटा चाहिँ आशा छ, जुन चाहिँ केवल परमेश्वरको थुमा होइन, यानि कि येशू ख्रिस्टको रगतमा चाहिँ हामीले विश्वास गरेर चाहिँ के गर्न सक्छौँ त, यो मृत्युलाई चाहिँ, जुन मृत्युलाई चाहिँ हामीले सामना गरिरहेका हुन्छौँ, जुन चाहिँ एकदमै भयानक छ, हामी कसैलाई पनि चाहिँ मर्ने रहर हुँदैन होइन, हामीलाई चाहिँ धेरै जिउने रहर हुन्छ। तरै पनि चाहिँ के त अब यदि त्यो रहर यदि हामीले यस संसारमा पुरा गर्न सक्दैनौँ भने पनि अनन्तसम्म हामी जिउनको लागि चाहिँ हामीले ख्रिस्टको रगतमा चाहिँ विश्वास गर्नुपर्छ। उहाँलाई चाहिँ होइन जुन आज्ञाकारिताको जीवन चाहिँ हामीले अर्पण गर्नुपर्छ, तब गएर चाहिँ हामीले चाहिँ अनन्तसम्म चाहिँ परमेश्वरसँग रहन सक्छौँ। र मृत्युलाई चाहिँ जसरी येशू ख्रिस्टले विजय हासिल गर्नुभयो, जसरी मृत्युमा चाहिँ उहाँले विजय हासिल गरेर बौरी उठ्नुभयो होइन, अनि जसरी उहाँको मृत्युद्वारा हामीलाई पनि आशा छ कि उहाँको मृत्यु रगत उहाँमा विश्वास गऱ्यौँ भने हामी पनि बौरी उठ्नेछौँ र मृत्युलाई चाहिँ अनन्तसम्म चाहिँ हामीले विजय हासिल गरेर अनन्तको जीवनमा चाहिँ हामी चाहिँ सहभागी हुनेछौँ।
आमेन। अनु बहिनीलाई म धन्यवाद दिन्छु, उहाँको जुन परमेश्वरले जुन उहाँलाई अगुवाई गर्नुभयो त्यसमा। र फेरि पनि होइन यसमा जोड्दाखेरि आदमलाई परमेश्वरले भन्नुभएको थियो होइन, तैँले त्यो फल खाइस् भने अवश्य पनि मर्नेछस् हो।
हो हो हो
र आदमले त्यो कुरा बुझ्न सकेको थिएन, म त मरेन फल खाएर पनि, न हब्बा मऱ्यो न आदम मऱ्यो होइन।
हो हो
जुन दिन कैनले हाबिललाई मार्यो, आदमलाई यति ठुलो झट्का लाग्यो, तपाईँले सोच्न पनि सक्नुहुन्न।
हो
उसले नबुझेका कुरा एक दिनमा बुझेको थियो। उसले सोचेको पनि थिएन कि उसकै छोरा कैनले गएर आफ्नै भाइलाई मार्नेछ। हो, परमेश्वर कति रुनुभयो होला, आदम कति रोयो होला।
हो हो
हामीले यो कुरा बन्नु जरुरी छ। हामीलाई हेरिराख्नुभएका दर्शकवृन्द तपाईँहरूले मनन गर्न जरुरी छ। हामी घर गएर मनन गरौँ, त्यो मृत्यु जुन त्यहाँ भयो, त्यो हत्या जुन त्यहाँ भयो हो, अनि यसबाट चाहिँ परमेश्वर हामीलाई ठुलो कुरा सिकाइराख्नु भएको छ। कुरा यो सिकाइराख्नु भएको छ कि त्यहाँ त आदमको त सबै आशै हरायो, दुइटै छोरा नाश हो, अब आशा के रह्यो त?
त्यहाँ चाहिँ परमेश्वरले उसलाई देखाउनु भयो कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
हो,
र जब उहाँ क्रुसमा मर्नुहुन्छ, उहाँले चाहिँ केलाई हराउनु हुनेछ त? मृत्युलाई हराउनु हुनेछ, चिहानलाई जित्नुहुनेछ।
हो,
र त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ आदमलाई चाहिँ प्रकट गर्नुभयो होइन। र कति दुःखमय तरिकाले त्यो कुरा प्रकट हुनु पर्यो होइन। त्यसैले चाहिँ यसमा हामी मनन गरौँ र परमेश्वरलाई धन्यवाद पनि दिउँ। अनि एल्डर सञ्जीव, तपाईँले केही भन्न चाहनुभएको छ, म यस समय तपाईँलाई दिन चाहन्छु।
मृत्युको मामलामा हाम्रो चासो भन्ने विषयमा अनु सिस्टरले धेरै कुरा भनिसक्नुभयो। अवश्य पनि बाइबलमा भनेको छ मृत्यु मानिसको अन्तिम दशा हो।
हो,
कसैलाई पनि मन पर्दैन मर्नको निम्ति, मर्न कसैलाई पनि मन पर्दैन। तर पनि हामीले जब असफलको अनुभव गर्छौँ तब हामीले सफलतालाई खोज्दछौँ। जब हामी लड्छौँ तब हामी उठ्न खोज्छौँ। जब हामी अँध्यारोलाई देख्छौँ तब हामी उज्यालोको आशा गर्छौँ। भने जस्तै जब मानिसले मृत्युको चासो राख्छ, किन हामी मर्यौँ भन्ने कुरा जब मान्छेलाई गहिरो तरिकाले अध्ययन गर्छ नि, तब मात्र उसलाई ख्रिस्टको आवश्यकताको महसुस हुन्छ। ओ म मरे अब के उपाय त? जस्तै पावलले पनि भन्नुभएको छ, हे म कस्तो दुखी मानिस, होइन? उहाँले भन्नुहुन्छ 7:24मा, रोमी 7:24मा, हाय म कस्तो दुखी मानिस, यो मृत्युको शरीरबाट मलाई कसले छुटाउला? जबसम्म त्यो अनुभव अथवा त्यो मृत्युको अनुभव हामीले गर्दैनौँ। मृत्यु भनेको फल खाने बित्तिकै त मरेन, तर अघि नै सिस्टरले भनिसक्नुभयो कि परमेश्वरदेखि छुटिनु नै के हो त? मर्नु हो। अथवा जीवनदेखि छुटिनु, जीवनको स्रोतदेखि छुटिनु नै मर्नु हो, अथवा परमेश्वरदेखि अलग हुनु मर्नु हो।
मर्नु।
पछि 930 वर्षमा गएर शारीरिक रूपमा मर्नुभयो आदम, तर आत्मिकी मरण पहिला नै उहाँले के गर्नुभयो त? अनुभव गर्नुभयो। त्यो पछि उहाँले उदाहरणको रूपमा अघि उहाँले भन्नुभयो, जब कैनले हाबिललाई मार्नुभयो त्यतिखेर उहाँले अनुभव गर्नुभयो। जब उहाँले आफ्नो हातले एउटा निर्दोष थुमालाई मार्नु पर्यो, मैले गरेको पाप कति ठुलो रहेछ जसले कोही मर्नु पर्यो। जब त्यो मृत्युलाई गहिरो तरिकाले अध्ययन गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ, एउटा पुनरुत्थानको आशा दिन्छ। त्यो चाहिँ ख्रिस्टको मृत्युमा मात्रै छ। अनि बाइबलले पनि हामीलाई भन्दछ, पावलले भन्नुहुन्छ, यदि हामीले यो जीवनको निम्ति मात्रै हामी इसाई भएका हौँ भने हामी सबैभन्दा दयनीय व्यक्ति हो, किनभने हामीलाई पुनरुत्थानको आशा छ। किनभने येशूले यूहन्ना 11:25 भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, कोही मर्यो भने पनि म त्यसलाई फेरि अन्तिमको दिनमा म पुनरुत्थान गर्नेछु भनेर उहाँले भन्नुभएको छ। त्यही भएको कारणले गर्दा जति हामी मृत्युलाई नजिकदेखि हेर्छौँ त्यति नै हामी त्योदेखि फर्केर हामी येशूको बलिदानलाई हेर्छौँ, जसले जो शुक्रबारको दिन मर्नुभयो, त्यसपछि 3 दिनपछि उहाँ के हुनुभयो त? पुनरुत्थान हुनुभयो। त्यही भएर येशू आज चिहानमा हुनुहुन्न, उहाँ चिहानदेखि उठेर मृत्युलाई जितेर उहाँ अहिले के गरिराख्नु भएको छ? हाम्रो निम्ति मध्यस्थकर्ता गरिराख्नु भएको छ।
आमेन।
त्यही भएको कारणले गर्दा ख्रिस्ट येशूमा हुनेहरूलाई मृत्युको डर छैन भनेर हामीलाई बाइबल धर्मशास्त्रले भन्दछ। त्यही भएको कारणले गर्दा हामी सबैलाई मृत्युदेखि येशूले छुटकारा दिनुहुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद एल्डर सञ्जीव। अब त्यसै गरी हामी हाम्रो अन्तिम पाठमा जानेछौँ। आज बिहिबारको पाठ जुन रहेको छ र बिहिबारको पाठमा हामी देख्छौँ चाहिँ सर्पले हब्बालाई झुक्याएको वा सर्पले हब्बालाई आफ्नो जालमा पारेको हो। र यो कथा चाहिँ हाम्रो उत्पत्तिको पुस्तक 3 अध्यायको 1-5 मा हामीले हेर्न सक्छौँ। र म अनु सिस्टरलाई अनुरोध गर्दछु, तपाईँले एकचोटि हामीलाई उत्पत्तिको पुस्तक 3 अध्यायमा गएर यसलाई चाहिँ थोरै पढिदिनको लागि चाहिँ म अनुरोध गर्दछु एकपटक।
हुन्छ। उत्पत्ति 3:1-5 चाहिँ त्यहाँनिर फेरि त्यो सृष्टिको समयमा नै जुन होइन अघि मैले भनिसकेँ त्यही विषयमा नै कुरा भइरहेको छ, आदम हव्वा र परमेश्वरको कुराकानी। र अब चाहिँ यहाँनिर आएर सर्पको पनि होइन त्यो साँप सर्प जुनले गरेको छलको विषयमा पनि गरिएको छ। म यसलाई पढिदिनेछु। उत्पत्ति 3:1-5 यस्तो लेखिएको छ, परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
आमेन। यहाँ मेरो दुईटा प्रश्न रहेको छ यसको साथसाथमा। शैतानले चाहिँ हब्बालाई भनेको छ कि तिमी मर्दैनौ, अनि अर्को कुरा उसले भन्छ कि तिमी परमेश्वर जस्तै हुनेछौ। अब यो दुईटा कुरामा हामी अलिकति छलफल गर्न सक्छौँ र यसमा एउटा चाहिँ प्रश्न जोडिएको छ कि यसै किसिमको झुट आज हामीले कहाँ सुन्न पाउँछौँ या सुन्न पाइरहेका छौँ भने के कस्तो छ त्यो झुट? यसैसँगको सन्दर्भमै तपाईँले बोल्न सक्नुहुन्छ। यो मैले अब यो प्रश्न चाहिँ मैले प्यानलमा हालेँ, अब तपाईँले आफ्नो टिप्पणी दिन सक्नुहुन्छ।
साँच्चै जसरी अब यहाँनिर चाहिँ होइन, अब भनेको छ कि अब तिमीहरू मर्दैनौ भनेको जस्तै अब अहिलेको टाइममा हामी हेर्छौँ भने यस्तै खालको झुट चाहिँ आएको छ कि मानिस मरिसकेपछि चाहिँ उसको आत्मा जुन हुन्छ होइन, आत्मा भएर भड्किरहेको छ, त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। शरीर छुट्टै छ, आत्मा छुट्टै छ, अनि त्यो आत्मा चाहिँ भड्किरहेको छ भन्ने यस्तै खालको जुन यही जस्तो यहाँनिर हब्बालाई चाहिँ अब सर्पले भन्यो कि तिमी मर्दैनौ भनेर, त्यसरी नै चाहिँ त्यो आत्मा पनि मर्दैन अनि त्यो चाहिँ एकदमै भड्किरहेको छ। अनि कतिपय मण्डलीहरूले त यो पनि सिकाउने गर्नुहुन्छ कि अब त्यो आत्मा चाहिँ पर्गटरीमा गएर बस्छ होइन, त्यहाँनिर चाहिँ तडपी बस्छ। अनि त्यसलाई चाहिँ अब यदि हामीले अब त्यो मण्डलीमा गएर पैसा तिरेर अथवा होइन हामीले त्यो पैसा तिरेर त्यो आत्मालाई चाहिँ त्यहाँदेखि चाहिँ स्वर्गमा पठाउन सकिन्छ भन्ने कुराहरू। अनि कति उसमा चाहिँ यो पनि बुझिन्छ कि मान्छे मरेपछि हंस भएर होइन उडिबस्छ बादलमा भनेर, अनि त्यसलाई चाहिँ त्यो हंस अथवा त्यो आत्माले चाहिँ हामीलाई हेरिरहेको हुन्छ, हामीले गरेको कार्यहरू देखिरहेको हुन्छ, हामीलाई सहयोग गर्न खोज्छ तर हामीलाई छुन सक्दैन, हामीलाई केही गर्न सक्दैन, तर त्यो आत्माले हामीलाई सबै कुरा देखेको हुन्छ भन्ने कुराहरू पनि जुन छ त्यो चाहिँ साँच्चै जसरी यो सर्पले चाहिँ त्यो झुट बोल्यो यहाँनिर कि मर्दैनौ भनेर होइन, तिमीहरू त्यो फल खाएर पनि मर्दैनौ भनेर जसरी भन्छ, त्यस्तै खालको शिक्षा चाहिँ अहिले आएको छ कि आत्मा चाहिँ त्यो चाहिँ मरणशील हुँदैन, त्यो चाहिँ एकदमै भड्किरहेको छ भनेर जुन चाहिँ एकदमै झुट हो। किनभने हामी सुरुवातमा जब आदमलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो भन्ने कुरामा हामी जब निहाल्छौँ भने त्यहाँनिर आदमलाई के गर्नुभएको थियो, परमेश्वरले भूमिको माटो होइन, त्यो माटोबाट चाहिँ एउटा मानिस बनाउनु भयो अथवा आदम बनाउनु भयो। अनि त्यहाँ चाहिँ परमेश्वर स्वयंले चाहिँ जीवनको सास उसको नाकमा फुकिदिनु भएपछि चाहिँ मानिस तब गएर जीवित प्राणी भयो भनेको छ होइन। यसरी चाहिँ मानिसलाई बनेको र कतिपय मानिसले चाहिँ यही कुराहरूलाई चाहिँ झुट तरिकाले होइन बुझिराख्नु भएको हुन्छ कि जुन त्यो परमेश्वरले नाकमा जीवनको सास फुक्नु भएको थियो त्यही सासलाई चाहिँ मानिसहरूले चाहिँ आत्मा जुन चाहिँ हाम्रो जस्तै शरीर जसलाई चाहिँ हामीले देख्न सक्दैनौँ तर मान्छे मरेपछि चाहिँ त्यो चाहिँ भड्किरहेको छ भन्ने तरिकाले चाहिँ बुझ्नु भएको हुन्छ। त्यो चाहिँ एकदमै गलत हो। र साँच्चै शैतान चाहिँ यति धूर्त छ जुन सर्प होइन, यानि कि हामी यदि जुन सर्प भनेर शैतान नै हो भनेर हामी फेरि कसरी दाबी गरेर भन्न सक्छौँ भने त्यो बाइबलबाट नै, किनभने हामीलाई प्रकाशको 12:9 भन्छ त्यो सर्प अथवा प्राचीन सर्प जुन चाहिँ यो सृष्टिको सुरुवातमा जसले छल गर्यो होइन, जुन पहिलो मानवलाई अथवा सृष्टिमा जुन आदम र हब्बालाई चाहिँ छल गर्ने त्यो सर्प भनौँ अथवा ठुलो अजिङ्गर जुन फेरि प्रकाश 12तिर अथवा 13तिर हामी हेर्छौँ भने अजिङ्गर अथवा चाहिँ दियाबलस अथवा शैतान सबै भनेको एउटै हो। र यहाँनिर चाहिँ त्यही सर्प जुन चाहिँ के भएको थियो त, त्यो शैतान चाहिँ सर्पको रूपमा आएर आदम हब्बालाई चाहिँ उसले के गरेको थियो त, छल गरेको थियो। तर पनि परमेश्वरमा चाहिँ के त परमेश्वरले त्यसको लागि उनीहरूलाई समाधान पनि दिनुभएको थियो कि उनीहरूले चाहिँ जुन, किनभने दिन प्रतिदिन त परमेश्वर आएर त्यो सङ्गतिहरू हुने गर्थ्यो होइन, त्यहाँनिर सँगसँगै परमेश्वरसँग परमेश्वरले धेरै कुराहरू सिकाउनु भएको थियो आदमलाई, अनि त्यो सबै कुराहरू उनीहरूलाई उसलाई थाहा थियो होइन, हब्बालाई पनि कति कुराहरू सिकाउनु भएको थियो, तर पनि परमेश्वरको वचनलाई चाहिँ त्यो दिमागमा नराखेर हब्बाले चाहिँ के त अब सर्पको कुरामा ध्यान दिइन्। अनि साँच्चै परमेश्वर जत्तिकै हाम्रो ज्ञान बढ्दै जान्छ त, परमेश्वर जत्तिकै हामी चाहिँ एकदमै जान्ने हुन्छौँ होला त यो फल खाएर भनेर चाहिँ त्यतातिर लागेर चाहिँ के भयो भने त परमेश्वरबाट अलगिएको कारणले चाहिँ सर्पको छलमा चाहिँ ऊ पर्न गएको अवस्था हामी हेर्न सक्छौँ। अनि र त्यति मात्रै नभएर अनि फेरि यसकारण चाहिँ यही हो कि अब सर्प जुन शैतान सर्पको रूपमा आयो, अब होला यो समयमा चाहिँ सर्पको रूपमा नआउला, तर शैतानको यति धेरै रूप छ कि होइन, ऊ विभिन्न तरिकाले आउँछ होला। ऊ हाम्रो कति साथी सङ्गीको होइन, साथी सङ्गीलाई प्रयोग गरेर आएको होला, होला कतिपय कुराहरू चाहिँ अब यो ग्याजेट्सहरूद्वारा आएको होला, होला कतिपय कुराहरू चाहिँ हामीलाई परमेश्वर भन्दा पनि प्रिय लाग्ने अरू थोकहरूद्वारा चाहिँ आएको होला। शैतान धेरै रूपमा आउँछ अनि हामी विश्वासीजन अथवा हामी प्रत्येक मानिसलाई चाहिँ सुरक्षा भनेको यही हो कि हामी परमेश्वरको वचनलाई चाहिँ दिनहुँ अध्ययन गरेर त्यो वचनअनुसार यदि हामी चल्यौँ भने, परमेश्वरमा चाहिँ आज्ञाकारिता जीवन जियौँ भने यो सर्प यानि कि जुन शैतानदेखि चाहिँ हामी चाहिँ एकदमै सुरक्षित रहन सक्छौँ, बच्न सक्छौँ। उसको परीक्षामा चाहिँ हामी पर्न सक्दैनौँ। हामी चाहिँ एकदमै परमेश्वरको मार्गमा चाहिँ हामी हिँड्न सक्छौँ।
हुन्छ, धन्यवाद छ। मलाई लाग्छ एल्डर सञ्जीवले केही भन्न खोजिराख्नु भएको छ, म समय तपाईँलाई दिन चाहन्छु।
बिहिबारको पाठमा सर्पको कुरा गरिएको छ। अनुश्रेष्ठले धेरै नै कुरा भनिसक्नु भएको छ, म थोरै भन्न चाहन्छु। प्रकाशको पुस्तक अन्तिम पुस्तकमा र पहिलो पुस्तक उत्पत्तिमा दुवै पुस्तकमा एउटा शक्तिको कुरा गरेको हामी पाउँदछौँ। जस्तै प्रकाश पुस्तकमा सर्पले चाहिँ परमेश्वरको जनहरूलाई अथवा सारा मानिसहरूलाई चाहिँ आराधना गर्न लाउने अथवा उसलाई जबरजस्ती पुज्न लाउने भन्ने नकारात्मक शक्तिको रूपमा अथवा त्यो सर्पले चाहिँ नकारात्मक प्रभाव पार्ने भन्ने कुरा हामीले प्रकाश पुस्तकमा पढ्न पाउँछौँ। अब त्यही शक्ति फेरि अदनको बगैँचामा चाहिँ प्रलोभन अथवा पहिलो हाम्रो अभिभावकलाई प्रलोभनमा पार्ने, फसाउने कि उसले चाहिँ झुट बोलेको थियो। किनभने शैतानको चाहिँ धेरै नामहरू छ, ऊ चाहिँ झुटको पिता, दियाबालस, होइन, यो धेरै दोष लगाउने शैतानका धेरै हत्यारा, होइन, त सुरुदेखि नै हत्या गर्दै आएको थियो भन्ने कुरा पनि हामीले बाइबलमा पढ्न पाउँछौँ।
कातिल, मर्डर, कातिल पनि हो, हत्यारा।
अब अदनको बगैँचामा उसले हब्बालाई झुट बोलेर फसायो र उसले भन्यो कि तिमी परमेश्वर जस्तै हुन्छौ र तिमी मर्दैनौ भन्ने सिद्धान्त आज उसले सर्पद्वारा बोल्यो भने अब आज चाहिँ उसले पुलपिटबाट बोलिरहेको छ। यही सिद्धान्त उसले मान्छेबाट नै बोलिरहेको छ। अब त्यतिखेर त सर्पद्वारा ऊ बोल्यो अदनको बगैँचामा त, तर अहिले उसले मान्छेबाट नै के गरिरहेको छ, हामी मानिस मरिहाल्यौँ भने पनि होइन, हाम्रो आत्मा चाहिँ कहिले मर्दैन, हाम्रो शरीर मऱ्यो भने पनि आत्मा मर्दैन भन्ने यो सर्पको अथवा शैतानको यो सिद्धान्त आज व्याप्त रूपमा संसारमा फैलिरहेको छ। तर बाइबलले भन्छ जुन प्राणले पाप गर्छ त्यो मर्छ। हामी मरणशील प्राणी हो। परमेश्वर मात्रै एकमात्र परमेश्वर जो मात्रै अमरत्व, उहाँमा मात्रै अमरत्व छ, उहाँ मात्रै अमर हुनुहुन्छ भन्ने कुरा बाइबलमा स्पष्ट रूपमा लेखिएको छ। तर पनि मानिसहरूले यही सर्पको सिद्धान्तलाई के गरिरहेको छ, पछ्याइरहेको छ। त्यही भएको कारणले गर्दा सर्पको सिद्धान्त उत्पत्तिको पुस्तकमा उसले अर्कै तरिकाले प्रयोग गरेको छ भने उसले अन्तिम प्रकाश पुस्तकमा चाहिँ सर्पले चाहिँ झुटो आराधना गर्न लाउने भनेको साँचो आराधनाबाट परमेश्वरको जनहरूलाई झुटो आराधनातर्फ लानको लागि यो सर्पले ठुलो भूमिका खेलेको छ। शैतानले चाहिँ ठुलो भूमिका खेलेको छ। जसरी बाइबलमा चाहिँ साँचो आराधनाको दिन सातौँ दिन साबात दिन हो भनेर स्पष्ट रूपमा बाइबलमा लेखिएको भए तापनि आज सारा संसारमा सातौँ दिनलाई छोडेर पहिलो दिन आराधना गरिरहेको छ। तर पनि परमेश्वरले आजसम्म पनि ती सबै मानिसहरूलाई मौका दिनुहुन्छ अथवा दिइराख्नु भएको छ र यसरी परमेश्वरले अन्तिम अन्तिम दिनहरूमा परमेश्वरले साँचो आराधना कसरी गर्ने र साँचो आराधनाको दिन यही हो भनेर सारा संसारमा उहाँले प्रचार, आफ्नो प्रचारलाई उहाँले निरन्तरता दिनुहुन्छ। त्यो प्रचारलाई सुनेर जसले बाइबल पढेको छ, जसले बाइबललाई आफ्नो सत्यताको आधार मानेको छ, ती मानिसहरूले फेरि बाइबल पढ्नेछ र प्रचार भएको त्यो सत्यता अनुसार तिनीहरू साँचो आराधनामा फर्किनेछन् भनेर पनि बाइबलमा भनेको छ। किनभने मेरो अरू धेरै भेडाहरू छन्, तिनीहरूलाई मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछ भनेर हामीलाई यूहन्नाको 10 अध्यायको 16तिर प्रभु येशूले यसरी भन्नुभएको छ। धेरै मानिसहरू परमेश्वरका जनहरू आज गलत आराधनाको पछाडि लागिरहेको छ, तर एक दिन परमेश्वरले आफ्ना जनहरूद्वारा साँचो आराधना गर्ने दिन यो हो, यसरी गर्नुपर्छ भन्ने अन्तिम सन्देश प्रचार हुन्छ। त्यतिखेर धेरै मानिसहरू परमेश्वरका छोराछोरीहरू त्यो सन्देश सुनेर फर्केर आउनेछ। त्यही भएको कारणले गर्दा सर्पलाई चाहिँ हामीले नकारात्मक शक्तिको रूपमा हामी हेर्दछौँ। जसरी यशैया 65:25 म पढ्न गइरहेको छु। यहाँनिर नयाँ पृथ्वी र नयाँ आकाशको कुरा गरिएको छ। यहाँ एउटा कुरा के पाउँछु भने मैले पढिराख्दाखेरि यो मलाई पढ्नु मन लाग्यो। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ।
होइन त? नयाँ करारमा पनि सर्पको आहार धुलो हुनेछ भनेर यहाँनिर यो नयाँ आकाश र नयाँ पृथ्वीको कुरा हो। अब यहाँनिर ब्वाँसो र थुमा एउटै ठाउँमा खेल्नेछ। अहिले हामी यो संसारमा खेलेको हामी देख्दैनौँ। ब्वाँसोले थुमा खान्छ तर त्यो संसारमा खाँदैन। तर यहाँनिर सबै कुरा चेन्ज भए पनि सर्पको आहार चेन्ज भएको छैन, उसले धुलो नै खाने हो। किनभने पाप गर्ने बित्तिकै जब परमेश्वरले श्राप दिनुभयो त्यतिखेर तैँले माटो खानेछस् भनेर उत्पत्तिको 3:14 उहाँले भन्नुभयो। तर नयाँ संसारमा पनि सर्पले धुलै खानेछ भनेर भनेको छ। भनेको सर्प चाहिँ होइन, त्यो कुरा त्यहाँ हामी स्वर्ग गएर धेरै कुरा बुझौँला, तर परमेश्वरले सर्पलाई धुलो नै खुवाउनु भएको छ त्यहाँ पनि, नयाँ नयाँ संसारमा पनि। यो चाहिँ त्यही भएर सर्प चाहिँ नकारात्मक हो। शैतानले यसलाई योबाट चाहिँ हामीले बुझ्नुपर्छ कि सर्प भन्ने बित्तिकै हामी चाहिँ एकदमै चनाखो हुनुपर्छ कि सर्पले हामीलाई झुक्क्याएको छ।
साँच्चै सरले भन्दै गर्नुहुँदाखेरि मलाई होइन याद आयो कि यो सर्प यानि कि जुन शैतान छ यति धूर्त यति चलाक हुन्छ होइन। जुन अघि हामीले कुरा गऱ्यौँ कि जुन झुट, अहिलेको झुट एकदमै ठुलो झुट कि मानिस मरेपछि आत्मा हुन्छ भनेर होइन, यो चाहिँ साँच्चै यो यति धेरै फैलिरहेको छ। हामी हेर्छौँ भने चाहे जुनै धर्ममा होस् त्यहाँनिर के विश्वास गर्नुहुन्छ त मानिस मरेपछि चाहिँ आत्मा हुन्छ। अनि त्यसपछि यतिसम्म कि होइन हामी तपाईँहरूले पनि सुन्नुभएको होला होइन कि मानिस मरिसकेपछि कोही व्यक्ति चाहिँ अब हाम्रै आफन्तहरूमा पनि त्यस्तो घटना घटेको छ कि कोही व्यक्ति मर्नुभयो, मरिसकेपछि चाहिँ अब जब परमेश्वरलाई पाउनुभन्दा होइन परमेश्वरलाई नपाएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले त अवश्य पनि धामी झाँक्रीमा विश्वास गर्नुहुन्छ नि त होइन, हात हेराउनुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ अब के भएको छ त त्यहाँनिर मरिसक्नु भएको व्यक्ति चाहिँ अब आफ्नो कोही धामी अथवा होइन पुरोहित अथवा कोही कोमा जाँदाखेरि चाहिँ पुरोहितमा चाहिँ अथवा त्यो धामीमा चाहिँ आउनुभयो कि मरिसकेको व्यक्ति चाहिँ को आत्मा चाहिँ त्यहाँ आएर अनि पुरै म चाहिँ मरिसकेँ, म चाहिँ अहिले एकदमै ठिक छु, मलाई चाहिँ शान्ति छ, आनन्द छ, म माथि स्वर्गमा छु, अब म चाहिँ होइन पुरै मलाई यस्तो छ, तपाईँहरू चिन्ता नलिनु भनेर त्यसरी भन्ने। अनि अथवा कति केसमा चाहिँ यस्तो पनि छ कि म यसरी मरेँ, मलाई चाहिँ अलिकति पनि शान्ति थिएन, मेरो आत्मा चाहिँ अझै भड्किरहेछ, मेरो लागि चाहिँ तपाईँहरूले यो पूजा गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने तरिकाको कति कुराहरू पनि चाहिँ गर्नुहुन्छ कि जुन चाहिँ एकदमै गलत हो। त्यस्तै हामी यदि बाइबलमै हेर्छौँ भने त्यो घटना घटेको छ कि शमूएलको होइन टाइममा चाहिँ जब साउल राजा चाहिँ अब एकदमै ऊ विचलित भएर चाहिँ जुन त्यो एउटा होइन स्त्रीकोमा जानुभयो, जोखना हेर्ने स्त्रीकोमा होइन चाहिँ जाँदाखेरि चाहिँ शमूएलको आत्मा, शमूएलको त मृत्यु भइसकेको थियो, शमूएललाई बोलाइदिनु भन्यो।
जोखना होइन
अनि शमूएललाई बोलाएपछि साँच्चै त्यो जोखना हेर्ने त्यो स्त्रीले चाहिँ त्यो शमूएलको होइन त्यो आत्मा जस्तै अब शमूएलको भूत भनौँ न होइन लाई बोलाएर चाहिँ के हुन्छ भन्दा अब आउने लडाइँमा के हुन्छ भन्दा चाहिँ शमूएलको भूतले चाहिँ के भनेको थियो त, अब चाहिँ साउल तिमी तिम्रो छोराहरूको त्यही लडाइँमा चाहिँ मृत्यु हुनेछ भनेर भनिसकेपछि साउल एकदमै झन् होइन उहाँको जुन त्यो आत्मबल पुरै टुटेर त्यो आत्मबल अब म यसै शमूएलले भनिसकेपछि त अब उहाँलाई त सबै थाहा छ, परमेश्वरसँग नजिक त्यहीमाथि मृत्यु पनि भएर नै आउनुभएको परमेश्वरले भन्नुभएको होला, परमेश्वरले पठाउनु भएको होला भन्दै ऊ चाहिँ अब त्यो सोचेर म मर्छु, मेरो भोलि लडाइँमा मृत्यु हुन्छ भन्ने सोचेर कस्तो नभन्दै होइन उहाँको त्यो आत्मबल कमजोर भएर त्यो लडाइँमा चाहिँ मृत्यु भएको थियो।
रूपमा
तर जुन त्यो सामुएललाई जुन त्यो स्त्रीले बोलाउनु भयो त्यो सामुएल त हुनुहुन्न थियो, किनभने सामुएल त अब माटोबाट परमेश्वरले गर्नु होइन त्यो जुन आदमलाई बनाउनु भयो अथवा माटोको शरीर माटोमा मिल्छ भनेको छ नि, अब त्यो सामुएल त होइन चियानमा पुगिसक्नु भएको, अब त्यो सामुएल कसरी उठेर आउने? तर पनि त्यहाँनिर चाहिँ जुन आत्मावादको कुराहरू पनि देखाइएको छ। त्यस्तै आजको दिनमा पनि, आजको दिनमा र आउने दिनमा पनि यस्तोसम्म हुनेछ भनेको छ कि मरेका व्यक्तिहरू चाहिँ यसरी नै आएर होइन मरेको व्यक्तिहरू चाहिँ आएर चाहिँ तपाईँहरूले चाहिँ अघि सरले लिएर आउनुभयो आराधनाको दिनको कुराहरू, मरेको व्यक्तिहरू आएरले चाहिँ परमेश्वरसँग हाम्रो भेट भएको छ, परमेश्वरले आज्ञा गर्नुभएको छ कि परमेश्वरको पवित्र दिन चाहिँ के हो त आइतबारै हो, आइतबार मान्नुपर्छ भन्ने यस खालको कति धेरै झुटो शिक्षाहरू पनि त्यो मरेको व्यक्तिको भेषमा शैतानद्वारा चाहिँ के गरिनेछ त पठाइनेछ, अनि भ्रम फैलाइनेछ, त्यहाँनिर झुट फैलाइनेछ, ताकि चाहिँ मानिसहरू चाहिँ परमेश्वरदेखि सदाको लागि अलग रहन्, त्यो अनन्तको मृत्यु उनीहरूले पनि चाखुन् भन्ने तरिकाले चाहिँ यो झुटहरू चाहिँ फैलाउँछ होइन, जुन चाहिँ केवल यही शैतान होइन यानि कि सर्प दियाबलस भनौँ ती शैतानकै काम हो। त्यसमा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ कि मानिस मरेपछि चाहिँ आत्मा हुँदैन। एकचोटि मानिस मरेपछि मर्यो, जबसम्म येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म चाहिँ के त अब तबसम्म चाहिँ यदि धर्मीजन हो भने येशू ख्रीष्टले चाहिँ बौरी उठाएर स्वर्ग लिएर जानुहुन्छ। यदि अब होइन एकदमै पापी भएर मृत्यु भएको छ भने विशेष त्यसमा पनि विशेष पापीहरूको पुनरुत्थान हुनेछ, जुन चाहिँ येशू ख्रीष्टको त्यो होइन आगमन हेर्नलाई भनेको छ। होइन भने सुति नै रहनेछ जबसम्म अन्तिम तेस्रो येशू ख्रीष्टको आगमन हुँदैन तबसम्म चाहिँ उनीहरू चाहिँ धुलै हुनेछन्, उनीहरू चाहिँ सुति नै रहेका हुनेछन्, अथवा जबसम्म न्याय हुँदैन उनीहरू चाहिँ त्यही सुति नै रहेको अवस्थामा हुन्छ, आत्मा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ एकदमै।
हुन्छ, धन्यवाद अनु बहिनीलाई। र म अन्त्यमा चाहिँ यो जोड्न चाहन्छु कि होइन, एउटा अझै कुरा मैले पनि जोडेँ कि शैतानले चाहिँ कसरी आज होइन आत्मा भन्ने कुरालाई चाहिँ दर्शाएको छ वा उसले कसरी त्यो झुट बोलिरहेको छ कि तिमी मर्दैनौ, तिमी मर्दैनौ भनेर। अब पहिला चाहिँ हब्बालाई उसले के भने तिमी मर्दैनौ, डाइरेक्ट तिमी मर्दै मर्दैनौ होइन त्यो भन्यो। तर हाम्रो पालामा चाहिँ हामीले सबैले देखिसकेका छौँ शरीर त मर्दो रहेछ, हिन्दू पनि मर्छ, मुस्लिम पनि मर्छ, सबै धर्मका मान्छेहरू मर्छन् हो, हामी सबै मर्छौँ होइन।
हो हो हो
तर अब शैतानले के भन्छ भने शरीर त मर्छ तर आत्मा चाहिँ मर्दैन है भन्छ।
हो
तर यसलाई पनि हामीले अझै कसरी बुझ्न सक्छौँ भने प्रत्येक धर्ममा यो प्रथा रहेको छ कि तपाईँ आत्मामा स्वर्ग जानुहुन्छ।
हो हो
त्यसले गर्दा चाहिँ शैतानले आज पूर्ण रूपमा के भन्छ भने तपाईँको शरीर चाहिँ मरेर जान्छ तर आत्मा चाहिँ मर्दैन हो है, किनभने शरीरको महत्त्व नै छैन नि त। किनभने शरीरमा त स्वर्गै जाने होइन त शरीर किन चाहिएको छ त? तपाईँलाई चाहिँ आत्मा पो चाहिएको छ, किन आत्मा पो शरीर, आत्मामा पो तपाईँ स्वर्ग जाने हो त भनेर चाहिँ शैतानले यसरी चाहिँ झुट ल्याएको छ। तर यदि हामीले बाइबलको कथा हेऱ्यौँ भने हामीले के गर्छ बाइबलमा त मोसा मरिसकेको थियो, गाडिसकेको थियो, त्यो गाडेको चिहानमा परमेश्वर आइराख्नु भएको छ।
हो हो हो
त्यो गाडेको चिहानलाई खोलेर परमेश्वरले मोसाको शरीरलाई उठाइराख्नु भएको छ र त्यसपछि त्यो महिमित बनाएर त्यो महिमित शरीरलाई परमेश्वरले कहाँ लाँदै हुनुहुन्छ त? स्वर्ग लाँदै हुनुहुन्छ होइन। र यदि आत्मामा मोसा जाने भए त परमेश्वर ओर्लेर चाहिँ चिहान खोल्ने कुनै आवश्यकता थिएन।
आवश्यक थिएन।
दर्शकबिन ध्यानले सुन्नुहोस्, प्रत्येक जति मण्डली हुनुहुन्छ तपाईँले ध्यानले सुन्नु होला, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ हो।
हो, एकदमै।
यदि तपाईँ र म आत्मामा स्वर्ग जाने भए, जुन चाहिँ प्रत्येक मण्डलीको यही विश्वास छ, प्रत्येक मण्डलीको यही विश्वास छ सेभेन्थ डेलाई छोडेर, र केही अरू मण्डलीहरू होला जसले विश्वास गर्दैन, केही मात्रै थोरै, तर प्राय जुन मेन मेन लाइनका मण्डलीहरू छ नि संसारमा, सबै मण्डलीले यही विश्वास गर्छ कि म आत्मामा जाने हो, शरीर मलाई चाहिँदै चाहिँदैन। तर त परमेश्वर आएर मोसालाई चाहिँ शरीरमै उठाएर लानुभयो। त्यसै गरी चाहिँ हामीले एलियाको कुरा गऱ्यौँ भने त एलिया शरीरमै उभिराख्नु भएको थियो र एलिसाले देखिराख्नु भएको थियो र
यसो पुनरुत्थान पछि पनि होइन चेलाहरूले आउनुभयो नि त, मेरो त मासु छ, मेरो त शरीर छ, छामो भन्नुभयो नि उहाँले पनि है।
हो
येशू पनि स्वयं उठ्नु महिमित शरीरमा उठ्नु भएको थियो होइन। अनि त्यसरी चाहिँ एलिया पनि चाहिँ आफ्नै शरीरमा त्यो के भन्छ च्यारिएटमा, त्यो रथमा, त्यो आगै आगोले घेरेको रथमा चाहिँ उहाँ जानुहुन्छ। र हामीले यो कुरा यसमा स्पष्ट बुझ्छौँ कि कुनै पनि मानिस स्वर्ग आत्मामा जाँदैन, प्रत्येक मानिस महिमित शरीरमा स्वर्ग जान्छ भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। तर प्राय चाहिँ मण्डलीले अगुवाले चाहिँ शैतानले त्यो फुकेको जुन झुट छ नि, अब तिमी मर्दैनौ, तिमी अब आत्मामा जान्छौ भन्ने यो झुटलाई चाहिँ दह्रो फैलाइरहेको छ।
हो
र हामी चाहिँ यसबाट बच्नुपर्छ। हामी सबै मण्डलीहरू, हामी सबै इसाईहरू पुरा संसारमा जति पनि छ, हामी चाहिँ यसबाट बच्नुपर्छ र हामीले चाहिँ बाइबलमा विश्वास गर्नुपर्छ, हाम्रो आफ्नो शिक्षामा होइन। बाइबलमा लेखेको छ तपाईँ र हामी शरीरमै जानेछौँ र अझै त्यो महिमित शरीर हुनेछ। र साथै शैतानले जुन हब्बालाई झुट बोलेको थियो त्यो झुटलाई चाहिँ अब हामीले नपछ्याउँ कि तिमी मर्दैनौ र तिमी जानेछौ, यही के भन्छ आत्मामा जानेछौ। हुन्छ, म यही चाहिँ जोड्न चाहन्थेँ र तपाईँलाई केही भन्नु छ?
साँच्चै यति भन्दै, हजुर साँच्चै यति भन्दै यही नै हो कि अब अन्तमा चाहिँ यही हो, धेरै झुटहरू फैलिरहेको छ, शैतानले विभिन्न माध्यमद्वारा धेरै झुटहरू फैलाइरहेको छ, तर पनि हाम्रो विश्वासको जग अथवा हाम्रो होइन जुनै पनि हाम्रो विश्वासको जग भनौँ अथवा आधार भनेकै येशू ख्रीष्ट हुनुहुन्छ र प्लस त्यसमा चाहिँ बाइबलले के भन्छ, बाइबलले हामीलाई के सिकाउँछ त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
नत्र म यहाँ अन्त गर्थेँ।
अनि येशू ख्रीष्टमा हाम्रो चाहिँ त्यो येशू ख्रीष्ट नै हाम्रो चाहिँ केन्द्रबिन्दु हुनुपर्छ र बाइबल र येशू ख्रीष्ट होइन यो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै मध्यनजर गर्दै अगाडि बढ्यो भने अवश्य पनि यो शैतानको झुट छलदेखि चाहिँ हामी एकदमै बच्न सक्नेछौँ।
हुन्छ, धन्यवाद छ फेरि पनि हाम्रो प्यानलिस्टहरूलाई। र आज हामी हाम्रो पाठलाई चाहिँ यहीँ राख्नेछौँ र मलाई आशा छ र म धन्यवाद दिन्छु दर्शकवृन्द, तपाईँहरू धैर्य गरेर चाहिँ हाम्रो यो अध्ययनलाई सुनिदिनु भएकोमा परमेश्वरको आशिष तपाईँहरूमा रहेको होस्। र हामी यो फेरि तपाईँहरूसँग बाचा गर्दछौँ कि अर्को हप्ता फेरि हामी भाग 3 लिएर हामी उपस्थित हुनेछौँ।
तबसम्म परमेश्वरको शान्ति तपाईँमा रहेको होस्। र अब हामी पनि चाहिँ बिदा लिन चाहन्छौँ। जय मसीह, नमस्कार, धन्यवाद।
जय मसीह।